नमस्कार, तपाईँहरू यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज सुनिरहनु भएको छ। प्रविधि संयोजनमा प्राविधिक साथी भावना पाठक जनता रहेका सँगै म कपिल अन्जान उपस्थित भइसकेको छु। आजको बसाई व्यवसायसँग व्यवसायका कुरा, तपाईँ कहाँ कस्तो अवस्थामा हामीलाई सुनिरहनु भएको छ र सामाजिक सञ्जालहरूबाट हेरिरहनु भएको छ, त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हामी कार्यक्रमको अन्तिमसम्म तपाईँको पर्खाइमा पनि रहनेछौँ। र आज हामीसँग एकजना त्यस्ता होनहार व्यक्तित्व जो निकै लामो समयदेखि कोहलपुर क्षेत्रमा एउटा सफल व्यवसायिकको रूपमा काम गर्दै आउनुभएको छ। हुन त एउटा हाम्रो संस्कारसँग सम्बन्धित धार्मिक संस्कारहरूसँग प्रयोग हुने धेरै कुराहरू छन्, त्यसमध्येमा पनि सुन धेरै प्रचलनमा आएको छ र यो सुनलाई कसरी कुन अवस्थामा कसरी प्रयोग गर्ने, कसरी लगाउने भन्ने विषयमा हामी छलफल गर्ने आज जमर्को गरेका छौँ। हामीसँग प्रथम उपाध्यक्ष हुनुहुन्छ बाँके सुन चाँदी तथा गहना व्यवसायी सङ्घका प्रथम उपाध्यक्ष आदरणीय व्यक्तित्व जगत रामदामजी स्टुडियोमा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम व्यवसायीसँग व्यवसायको कुरामा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
यति बेला अहिले लगनको बेला पनि छ।
हजुर।
होइन, यो लगनको समय हो। हामीले यस्तो महत्त्वपूर्ण समय तपाईँको लिएका छौँ, यो धेरैलाई पनि जानकारी हुनसक्छ यो सुन कसरी अथवा गहना कस्तो अवस्थामा कहाँ कसरी प्रयोग गर्ने, लगाउने, गहनाका के विशेषताहरू हुन्छन् भनेर हामीले त्यो जानकारी दिने उद्देश्य पनि रहेको छ।
हजुर।
अहिले तपाईँको व्यस्तता हिजो आज कतिको छ? मैले त सुरुमै तपाईँको अनुमान गरेर भने व्यस्तता के छ?
व्यस्तता पहिलाको एभरेजमा पहिला जुन हिसाबले व्यापार हुने व्यस्तता जुन हुनुपर्ने थियो त्यो किसिमको त अहिले अवश्य पनि छैन। अब संसारै कोरोनापछि त्यसपछि आर्थिक मन्दीहरूले अलिकति विश्व नै त्रसित भएको अवस्था छ। त्यसमा सुनचाँदीमा त अवश्य नै यसको डाइरेक्ट असर रहन्छ नै। त्यति हुँदाहुँदै पनि अलिअलि व्यस्तता चाहिँ छ व्यापारमा। अब हाम्रो नेपाली संस्कारमा जन्मदेखि मृत्युसम्म सुन चाँदीका गरगहना हाम्रो संस्कृतिसँग एकदम नजिकबाट जोडिएको हुनाले अब अलिकति त्यसको व्यस्तता चाहिँ छँदैछ।
यो गहना अथवा यी कुराहरू चाहिँ किन लगाउने?
यो
खास यो हामीलाई लगाउनेलाई भन्दा पनि बिक्री गर्नेको फरक धारणा आउन सक्छ, व्यवसाय गर्नेको होइन, तपाईँको एङ्गलबाट यो गहना चाहिँ किन लगाउने हामीले?
अवश्य पनि। हजुर, मेरो अलिकति आफ्नो अनुमानमा चाहिँ मैले केही रिसर्चहरू गर्दाखेरि चाहिँ सुरुमा चाहिँ गहना भन्दा पनि जुन मान्छेहरू सिकारीको रूपमा हुँदाखेरि बाघ भालु यिनीहरूसँग युद्ध गरेर उनीहरूलाई जितेपछि त्यसको त्यो त्यसको उत्सवमा त्यो आफ्नो चिनो राख्नको लागि तिनीहरूको जनावरको हड्डीहरू दाँतहरू आफूले लगाउने सुरुवातदेखि यो गहनाको विकास चाहिँ त्यसरी भएको।
किन प्रयोग गर्ने? खुसियालीमा विजय उत्सवमा भनेपछि त्यो बहुमूल्य हो भन्ने एउटा मार्किङ गरेर।
हजुर, यो मार्किङ चाहिँ यो पहिला मार्केटिङ भयो, सुनको विशेषता अलग छ, त्यसको विषयमा म पछि आउँला। तर सुरुमा चाहिँ त्यसलाई चाहिँ अब बहादुरीको निशानी भनेर एउटा धागोमा या केहीमा बाँधेर त्यो चाहिँ सुरु भयो। त्यसरी गहनाको चाहिँ सुरुवाती चाहिँ त्यसरी भयो गहना। त्यसरी अब पछाडि धातुहरू पहिचानको क्रम त त्यस पछाडि अगाडि आयो। पहिला चाहिँ सुरुवात चाहिँ त्यसरी भएको मैले आफ्नो सानो अब मैले खोजेबाट अब इतिहासहरू हेर्दाखेरि गरगहनाको चाहिँ त्यसरी पाएको छु, त्यही नै होला सायदै।
अनि यो अहिले अब तपाईँको व्यवसायसँग सम्बन्धित कुरा गरेर तपाईँ धौलागिरी ज्वेलर्स कोहलपुर वडा नम्बर 11, कोहलपुर नगरपालिकाको वडा नम्बर 11 अथवा यो धिताल पेट्रोल पम्प र एनटिभी जाने बाटोको बिचमा पूर्वपट्टि छ होइन।
ज्वेलर्स। हजुर, 11। हजुर, पूर्वपट्टि छ। हजुर
अनि यो तपाईँ ठ्याक्कै मैले थाहा पाएअनुसार तपाईँको पुरा फ्यामिली होइन यसमा एकदम एकबद्ध भएर लाग्नु भएको छ होइन।
हजुर हजुर,
सफल चाहिँ कतिको भइदो रहेछ? अब हामीले त सफल देखिरहेका छौँ, तपाईँहरूलाई चाहिँ के छ?
यो देखिन्छ हामी कुन खाडलमा छौँ, कुन गहिराइमा छौँ भन्ने कुरा त त्यो नितान्त उसैलाई मात्र थाहा हुन्छ हो। अब यस्तो भयो, हाम्रो यो चाहिँ पुर्ख्यौली पेसाको रूपमा सुनचाँदी व्यवसाय गर्दै आएको भएको हुनाले हामीलाई अरूभन्दा यो यसमा चाहिँ अलिकति नलेज हुने भएको भएर यही पेसामा लागि। म लगायत मेरो दुईजना दाजुहरू पनि यही पेसामा हुनुहुन्छ। अब व्यवसायको कुरा गर्दा त अब अहिलेसम्म चलिरहेछ, निरन्तरता पनि छ हाम्रो। करिब 20-25 वर्षदेखि हामी व्यावसायिक रूपमा यसरी सटरहरू लिएरै गरिन्थ्यो। पुर्खौली पेसा चाहिँ हाम्रो बालीघरे पेसाहरू, बुवाहरूले अब झोलामा सामानहरू बोकेर घरमा गएर बनाएर त्यसरी चलेको पेसा हो। अब जब हामी अब पढाइसँगै बजारतिर बस्ने चलन आयो, त्यस पछाडि चाहिँ हाम्रो यसलाई चाहिँ अब व्यावसायिक तरिकाले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढ्यो।
त्यस पछाडि यसको मूर्त रूप हुँदै अहिले कोहलपुरमा अहिले धेरै हाईसम्म पुगिसकेछ। सुरुमा चाहिँ हाम्रो यहाँ साझा चोकनिर हाम्रो पसल रहँदाखेरि चाहिँ त्योभन्दा पहिला चाहिँ कोहलपुरमा यसरी सामानहरू सर्लक्कै सबै बनाएर रेडिमेड बिक्री गर्ने चलन थिएन। हामी नै आएपछि ल है दोकानमा चाहिँ सामान राख्यो भने ग्राहकलाई देखाएर उहाँहरूले रोजेको है, उहाँहरूलाई मनपर्ने डिजाइन त्यसरी बनाउने चलन आयो। त्यसको विकास हुँदै अहिले कोहलपुरको गहनाको रूपमा नै ज्वेलर्सहरू, यी सुनचाँदी पसलहरू चाहिँ कोहलपुरको गहनाको रूपमा नै विकसित भइसकेको पाइन्छ।
तपाईँको पुरा फ्यामिली, परिवारका सबै सदस्यहरू यसमा लाग्नु भएको छ होइन?
हजुर।
सरसर्ती हेर्ने हो भने एउटा सुन चाँदी व्यवसायसँग सम्बन्धित भएर काम गर्दा कति वर्षमा हामी सफल हुन सक्दा रहेछौँ?
सफलतालाई मापन कसरी गर्ने भन्ने कुरामा
इमान्दारीका साथ काम गऱ्यो भने कुनै पेसामा, अथवा तपाईँकोमा कुरा गरौँ न, यति वर्ष गऱ्यो भने चाहिँ हामी सफल भइँदो रहेछ भने तपाईँ 20, 22, 25 वर्ष काम गरिसक्नुभयो, त्यो रेन्जलाई तुलना गर्ने हो भने के लाग्छ?
हजुर गरिसकियो। यस्तो हुन्छ, सफलता आर्थिक रूपमा नै मान्ने भने यो हामीभन्दा धेरै अगाडि बढिसकेको पनि देखिन्छ है। अब हामी जुन आर्थिक लेभलमा छौँ त्योभन्दा अझै फड्को मार्ने अन्य व्यवसाय गरेको, कम लगानीमा धेरै मुनाफा भएको पनि छ। इमान्दारिताका साथ गर्नु पर्यो। यो तपाईँ र म 30-40 वर्ष पछाडि सँगै भेट्दा ओहो तपाईँकोमा बनेको गहना चाहिँ यस्तो थिएन है भन्ने खालको चाहिँ भनेको सुन्न पाऊँ, त्यो आत्मसन्तुष्टि नै हाम्रो कमाइ हो जस्तो लाग्छ।
भनेपछि जति बेलासम्म त्यो तपाईँहरूले बनाउनु भएको डिजाइन भनौँ न, त्यो बाँकी रहन्छ अथवा त्यसको समय जति बेलासम्म टिक्छ त्यो नै सफल हुने आधार हो भन्नुहुन्छ तपाईँ चाहिँ।
हजुर हजुर हजुर, आधार हो एकदम। त्यसमा के हुन्छ भने मैले बनाएर दिएको स्ट्रक्चर अन्य ठाउँमा लगेर कसैले बिगारिदिएला, कसैले मिसाइदिएला, त्यो नगर्दासम्म त्यसको जिम्मेवारी त्यो पसलवाला हुन्छ र म मात्र नभएर अन्य व्यवसायीहरू धेरै हुनुहुन्छ। अहिले हाम्रो के छ भने पहिला चाहिँ अब कोइलामा सामानहरू बनाइन्थ्यो, त्यति बेला टेक्नोलोजी त्यो किसिमको थिएन।
हो।
अहिले चाहिँ धेरै डेभलप भइसकेछ। बिचमा पहिला एक नम्बर सुनलाई दोस्रो तेस्रो गरेर बनाइन्थ्यो, अहिले त्यो नभएर रसायन मात्र थियो बिचमा। 74 भन्दा पछाडि टोटल्ली बिना रसायनको गहना छ। बिना रसायन भनेको एकदम प्योर 100% सुन हुन्छ। त्यसमा अब मुनासिब ज्याला लिइन्छ। अहिले के छ भने मैले आफै खोलिहालेँ एउटा कुरा चाहिँ, मार्केटमा एउटा के छ भने सुन चाँदीमा धेरै रसायन लगाइन्थ्यो भन्ने कुरा छ, त्यो चाहिँ अहिले एक किसिमले हटिसकेको छ। तर जुन किसिमले यस पेसामा रहनुहरू नै कालीगरहरूको मेहनत छ, मेहनतको पारिश्रमिक चाहिँ अहिले नपाएको अवस्था छ। यसमा चाहिँ अलिकति अब हामीले पनि सुनचाँदी व्यवसायी सङ्घदेखि लिएर अब राष्ट्रमा मेन कुरा चाहिँ यसको निर्देशिका छैन नेपालमा। यसको निर्देशिकाको माग 2070 सालमा महासङ्घ स्थापना भयो, त्यसपछि निरन्तर यो लडाइँमा छौँ। अहिले पनि प्रक्रिया चाहिँ अगाडि बढाउन खोजिरहेछ। अब त्योभन्दा पहिला नै हाम्रो मन्त्रीहरू नै तपाईँको मन्त्री पदमा नरहने यस्तो समस्याले गर्दा अलिकति पीडित चाहिँ छौँ हामी।
तपाईँहरू यति बेला व्यवसायसँग व्यवसायका कुरा सुनिरहनु भएको छ। प्रविधि संयोजनमा प्राविधिक साथी भावना पाठक जनता रहेका हुनुहुन्छ। म कपिल अन्जान बोलिरहेको छु। तपाईँ सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा यो कार्यक्रम सुन्दै हुनुहुन्छ। आज हामीसँग बाँके सुनचाँदी तथा गहना व्यवसायी सङ्घका प्रथम उपाध्यक्ष आदरणीय व्यक्तित्व युवा व्यवसायी जगत रामदामजी हुनुहुन्छ। उहाँसँग बसेर भलाकुसारी गरिरहेका छौँ। तपाईँले हामीलाई कार्यक्रमको अन्त्यसम्ममा सुनेर हेरेर साथ दिनुहोला। जगतजी, मलाई अलिकति जान्न मन लागेको होइन, यो तपाईँ बाँके सुनचाँदी तथा गहना व्यवसायी सङ्घमा आबद्ध हुनुहुन्छ, धौलागिरी ज्वेलर्स लामो समयदेखि चलाएर आउनु भएको छ।
हजुर हजुर हजुर,
यसरी सरसर्ती हेर्ने हो भने अहिलेसम्म अथवा तपाईँकै तिनवटा पसल छ, फर्म छ भनौँ न, तिनवटा पसलमा कतिजनाले रोजगारी पाउनुभयो एउटा तपाईँकै फ्यामिलीमा गरेको बिजनेसमा?
फर्म छ। हजुर हजुर
र अर्को कुरा यो कोहलपुरको बेसमा कुरा गर्छु मैले, किनकि यो कोहलपुर नगरपालिका हाताभित्र यो रेडियो सञ्चालित भएको हुनाले कोहलपुर नगरपालिकामा कतिजना मान्छेले यो पेसामा प्रत्यक्ष रोजगार पाउनु भएको छ अथवा बाँके जिल्लाको डाटा तपाईँहरूसँग के छ
हजुर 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 हजुर। डाटा अहिले मेरो पारिवारिक कुरा गर्दाखेरि हामी 8-9 जना चाहिँ डाइरेक्टली इन्भल्भ छौँ। अब यो हामी यहाँ नगर्दा बाहिर जानुपर्ने अवस्था हुन्थ्यो, स्वरोजगार भइएको छ हामी यही पेसामा भएको हिसाबले।
अहिले?
यस सँगसँगै हाम्रै परिवारमा चाहिँ 17-18 जनाले डाइरेक्ट रोजगारी पाउनु भएको छ।
अहिले पनि प्रत्यक्ष रूपमा?
परिवारभन्दा बाहिर, एकदम बाहिर, घरभन्दा बाहिरकोले 15-16 जनाले प्रत्यक्ष रूपमा रोजगारी पाइराख्नु भएको छ।
मलाई यहाँ म बिचमा रोकेँ, यो त परिवारसँग सम्बन्धित कुरा भयो। अब अहिले ठ्याक्कै आम्दानीको स्रोत भन्न मिल्छ भने ज्यालामा त्यसरी काम गर्ने अथवा कामदार भएर अथवा त्यहाँ तपाईँको रोजगारी पाउने व्यक्तित्वहरूको एभरेजमा मासिक आम्दानी कति हुनसक्छ?
मासिक चाहिँ उहाँहरूको काम अनुसार हुन्छ। अनि सिजनमा एभरेजमा उहाँहरूको 30देखि 60-70सम्म कमाउन सक्नुहुन्छ।
एभरेजमा भनेपछि त्यो यहीँ बसेर कमाउन सक्ने आधार छ।
तर फर्चुनेटली उहाँहरू सँगसँगै हाम्रो पनि बिजनेस चाहिँ अपग्रेड भइराख्नु पर्यो। हाम्रो व्यापार चलेन भने उहाँहरूको गाह्रो हुन्छ।
यो कोहलपुर नगरपालिका हाताभित्र तपाईँहरू कतिजना हुनुहुन्छ सङ्गठित यसरी काम गर्ने व्यवसायी रूपमा?
व्यवसायी हाम्रो 60देखि 70जना हुनुहुन्छ। कसै कसैको फर्म इनएक्टिभ पनि भइरहेको हुन्छ। यो चाहिँ ब्याजदर वृद्धि, तर अनि तपाईँको यो लामो समयसम्म अब हाम्रो फेरि ठुलो लगानी लाग्ने पेसा पऱ्यो, त्यसले गर्दाखेरि अलिकति केही पलायन पनि हुनुभएको छ। यो एकदम दुःखको पक्ष हो। हाम्रो कोहलपुरमा चाहिँ 60देखि 70 जना उता चाहिँ फर्म छ।
भनेपछि अब त्यो सरस्वती हिसाब गर्ने हो भने एउटा पसलमा कतिजना जति
मिनिमम 3देखि 5जना यस्तो, त्यसलाई एभरेजमा लिँदाखेरि कसैलाई चाहिँ 8-10 जना पनि राख्नु भएको छ, त्यो पनि कम भइरहेको छ। कसैले 2 जनासम्म पनि राख्नुहुन्छ, कसैले आफू नै काम गरेर पनि यो पेसा चाहिँ अगाडि बढाइराख्नु भएको छ। यसमा यो एकदम टेक्निकल कुरा हो सुनचाँदी व्यवसाय भनेको। यो पहिला चाहिँ आफूले जान्नुपर्छ, यो पेसामा चाहिँ आफूले जान्नुपर्छ।
पहिला आफूले जान्नु पर्यो।
अलिकति सुनमा केही चिन्न नै मुस्किल भयो, त्यसमा ज्ञान नै कम भयो भने चाहिँ एकदम गाह्रो हुन्छ। जब अहिले बालेनको कुरा भयो, उहाँ टेक्निकल विषयबाट आउनुभएको र उहाँले फ्याट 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 सहयोग कामहरू गर्न सजिलो भएछ नि।
सजिलो भयो।
त्यस्तै चाहिँ हाम्रो पनि यो पेसामा चाहिँ अलिकति आफूले यससँग सम्बन्धित ज्ञान राख्यो भने नै अलि इजी हुन्छ।
भनेपछि 60वटा भन्दा बढी पसल हुनुहुन्छ, त्यसमा एभरेज 3, 4, 5 जनाको हिसाब गर्ने हो भने 250-300 जना प्रत्यक्ष रूपमा।
250-300। अब कसै कसैमा हाम्रो चाहिँ यहाँ कम पुँजीमा नै धेरै पसलहरू सञ्चालन छन्, त्यसको लागि चाहिँ हामीले 150को अराउन्डमा चाहिँ डाइरेक्ट रोजगारी दिन सफल भएको छौँ।
यो तपाईँ बाँके जिल्लाको तपाईँ नेतृत्व गर्नुभएको हुनाले डाटा त्यस्तो के राख्नु भएको छ, यति छन् पसलहरू भन्ने कि अनुमानित हुनसक्छ
अनुमानित यस्तो छ, फर्महरू अहिले इनएक्टिभ एक्टिभ भइरहेको छ, कतिले नयाँ पसल दर्ता गरिदिनु भएको छ। हिजैसम्मको कुरा गर्दाखेरि 350को हाराहारीमा चाहिँ हाम्रो बाँके जिल्लामा, हाम्रो बाँके जिल्लाको सङ्घ भएको भएर हामीले बैजनाथ, अब त खजुरा, नेपालगञ्ज है, राप्ती सोनारी सबैको डाटा चाहिँ गर्दाखेरि 350 अराउन्ड व्यापारी हुनुहुन्छ।
बाँके जिल्लामा?
अब यसबाट चाहिँ तपाईँको 800देखि 1000 जनाले चाहिँ प्रत्यक्ष रोजगारी पाइराख्नु भएको छ, स्वयं व्यापारी नै गरेर पनि। किनकि अब म एउटा व्यवसायमा इङ्गेज भएँ भने त्यसको त्यहाँ मैले पनि रोजगारी गरेको छु, त्यो हिसाबले चाहिँ 1000 भित्र चाहिँ हाम्रो बाँकेमा चाहिँ रोजगारी पाइराख्नु भएको छ।
मलाई एउटा कुरा चाहिँ एकदम अलिक पहिल्यैदेखि तपाईँलाई सोधु सोधु लागिरहेको थियो कि, जस्तो अलिक केही वर्ष अगाडि म सोनाहा जातिको एउटा भिडियो डकुमेन्ट्री सुटिङको लागि म राजापुर बर्दिया गएँ।
हजुर हजुर
त्यहाँ सोनाहा जातिहरूको भिडियो रेकर्ड गरेँ।
हजुर हजुर
मजाले उहाँ खोलामा गएर सुन चाल्नुभयो, केही थोरै मात्रामा सुन निक्लियो होइन, काँचो सुनहरू निक्लियो।
हजुर
त्यसपछि उहाँहरू पगालेर सबै प्रोसेस रेकर्ड गरेर मैले भिडियो डकुमेन्ट्रीको एउटा काम गरेको थिएँ।
हजुर हजुर मैले हेरेको पनि छु।
अनि यो यसमा अब हेर्ने हो भने त्यसरी खोलामा जस्तो हाम्रा यी खोलाहरूमा सुन पाउने सम्भावना के हो? नजिकैको खोला राप्ती खोला हुनसक्छ अथवा कर्णाली या बबई, त्यसरी आउने सुनहरूलाई तपाईँहरूको मार्किङ राखिदिनु पर्ने अथवा अरू अलिकति त्यो कानुनी प्रावधान त्यस्ता अप्ठ्यारोहरू छन् कि के चाहिँ छ यसमा?
हजुर हजुर हजुर। कानुन यो यस्तो छ, एउटा राजस्व, आन्तरिक राजस्वले, तर यहाँ हाम्रो के छ भने खरिद गर्न पाउने छ है। अब यो तपाईँले भनेकोबाट धेरै एमाउन्टको चाहिँ आउँदैन, 4-5 जना मिल्नुहुन्छ त्यो भिडियो अनुसार है।
आउँदैन।
मैले अकर्डिङली ठ्याक्कै आफूले गरेको छु नि त, भिडियो 2-3वटा भिडियोहरू तिनीहरू हेर्दाखेरि चाहिँ 4-5 जना मिलेर दिनभरिमा 3-4 लाल सुन चाहिँ भेटाएको। त्यसको अहिलेको मूल्य भनेको 4-5 हजार, उहाँहरूको ढ्यारी बस्ने भनेको त्यही 1-2 हजारकै हो। उहाँहरूले ठुलो अमाउन्टमा ल्याउन चाहिँ उहाँहरूलाई मुस्किल छ है, भेटिँदैन एकदम।
सकिँदैन, भेटिँदैन भनौँ न, भेटिँदैन।
त्यो चाल्ने विधि पनि एकदम उ छ। मैले बाहिरतिर त्यो माइनिङ चाहिँ कस्तो छ भने एकदम स्लोली छ है।
एकदम सूक्ष्म तरिकाले चाल्नुपर्छ।
त्यो माछाको जस्तो त्यो एउटा काठको भाँडोमा त्यो एकदम स्लो छ, तर त्यो राखिन्छ।
काठको भाँडो बनाएर।
तर एक हामीलाई चाहिँ त्यो शङ्काको घेराभित्र नै राखेको छ राजस्वले पनि। हामीलाई FIU भन्छ, यो चाहिँ हामीलाई पनि सूक्ष्म यो के भन्छ तपाईँको अनुसन्धानमा सहयोग गर्नुहोस् भनेर राष्ट्रिय अनुसन्धान आयोगले नै हामीलाई एउटा सूचना दिनुपर्छ है तपाईँहरूले भन्ने हिसाबले चाहिँ ऊ आएको भएर यो थोरै एमाउन्टलाई चाहिँ लिन समस्या छैन, तर व्यवसायी ढुक्क हुनु पर्यो यो चोरीको होइन भन्ने कुरामा। अब त्यसमा चाहिँ अझै धेरै समस्याहरू छन् हाम्रो व्यवसायीहरूमा।
मलाई अलिकति जान्न मन लाग्यो। म त तपाईँहरू पो टेक्निकल अघि कुराहरू आए, तपाईँहरूले हेर्न बित्तिकै यसो छामेर अथवा ठोकेर कोट्याएर सुन हो भन्ने पत्ता लगाइदिनुहुन्छ।
हजुर,
मलाई त यसो जलप लगाएको दियो भने म त कोट्याउन सक्दैन यो सुन हो कि होइन भनेर।
त्यही नै छ, त्यही भएर
यो खासमा सुन कसरी पहिचान गर्ने? मलाई सामान्य रूपमा एउटा सामान्य मान्छेले हेऱ्यो भने पनि सुन चाहिँ यो हो भन्ने यो विधि भनिदिनुहोस् न, कसरी सकिँदो रहेछ?
ल यो टेक्निकल कुरा हो, यसमा अलिकति त अध्ययन हुनै पर्छ। तर सामान्य अरू धातुभन्दा सुन चाहिँ वेटी हुन्छ, त्यसको घनत्व बढी हुने भएको भएर तल थिग्रिन्छ, बग्दैन एउटा कुरा है।
त्यो थिग्रिन्छ, तल तल बस्छ, बग्दैन।
अर्को कुरा तपाईँहरूले अब एसिड हुन्छ, एसिडले पनि चेक गर्न सकिन्छ। एउटा अब कसी भन्ने हुन्छ, ढुङ्गामा घोट्ने, घोटेर तेजाब एसिड लगायो भने त्यो गएन भने चाहिँ त्यहाँ सुन नै रहन्छ। अनि एउटा कुरा चाहिँ हामी ततायो भने त्यसलाई रातो हुने गरेर तताउने, तताएपछि सुनको कलर चाहिँ चेन्ज हुँदैन। अहिले यस्ता केमिकलहरू विज्ञानले यस्तो मान्छेलाई फ्रड गर्नको लागि तताउँदा पनि सेम हुने, घोट्दा पनि सेम हुने, तर त्यसमा सुन नहुने यस्ता किसिमका चिजहरू पनि आएको छन्। यसदेखि चाहिँ अब हामी व्यवसायी, स्वयं व्यवसायीहरू पनि ठगिने चान्सहरू हुन्छ। यसमा चाहिँ अलिकति टेक्निकल ज्ञान अलिक बेसी नै राख्नुपर्ने हुन्छ।
यो केही उखानहरू पनि हेर्नु न, सुनसँग रिलेटेड भएर लासामा सुन छ कान मेरो बुच्चै भन्ने पनि प्रचलनमा छ। अर्को अकबरी सुनलाई कसी लगाउनु पर्दैन पनि भन्छन् नि, होइन?
पर्दैन।
खासमा त्यो तपाईँले कसी लगाउने भनेको त्यसरी चेक गर्दाखेरि थाहा हुने भन्ने कुरा गर्नुभयो।
कसी लगाउने लुक्स न लुक्स त्यसको जुन देखावट हेर्दाखेरि नै थाहा हुने भएर त्यसलाई चाहिँ कसी लाउनु पर्दैन, चेक गर्न पर्दैन। यति राम्रो हुँदाहुँदै पनि तँ शङ्का गरेर चेक गर्छस् भने जस्तो हो है। अब लासामा सुन छ भने यसको भ्यालुले गर्दा होला होइन, सुन त छ, देखिएछ, थाहा छ, त्यहाँ छ, तर अब यसको भ्यालु हाई भयो, त्यसले गर्दाखेरि चाहिँ यसको भ्यालु हाई हुनेमा नि अब वैज्ञानिक कारणहरू पनि छन्, पृथ्वीमा सीमित छ होइन। अब त्यसमा पनि नेपालमा त उत्खनन सुरु नै छैन, त्यसको अध्ययनै छैन। यी अध्ययन हुने भने पनि हामी पनि एक्सपर्ट गर्न सक्ने खालको छ। यी खोलामा तपाईँको सुनहरू भेटिन्छ भने त्यसको रिजन त्यो कहीँ न कहीँ त छ नि है, अध्ययन नभएर है।
छ भएरै भेटिने हो।
सायद अब सँगसँगै हिराहरूको अनि अन्य पत्थरहरूको पनि नेपालमा सम्भावना छ भेटिने, तर त्यसको लागि राज्यले लगानी गरेको अनि त्यसको लागि चासो देखेको पाइएको छैन। धेरै मुगाहरू लगायतका पत्थरहरू नेपालमा धेरै पाउँछ, यसको अध्ययन चाहिँ नभएको एकदम यो सरकारले ध्यान दिनुपर्ने कुरा छ। यसबाट पनि धेरै पैसाहरू नेपाल भित्रिन सक्छ, यसको सम्भावना छ, तर त्यसमा राज्यले त्यति ध्यान दिएको पाइँदैन।
तपाईँहरू यति बेला व्यवसायीसँग व्यवसायका कुरा सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। हामीसँग बाँके सुनचाँदी तथा गहना व्यवसायी सङ्घका प्रथम उपाध्यक्ष, त्यस्तै धौलागिरी ज्वेलर्सका सञ्चालक जगतजी हुनुहुन्छ, जगत रामदाम। धेरैले तपाईँले उहाँको पसलमा गएर गरगहना पक्कै बनाउनु भएको छ। तपाईँहरूलाई हामीले चाहिँ काम गर्ने अथवा हाम्रो गहना बनाउने ठाउँको व्यक्तित्व आउनु भएको छ भन्ने धेरैले पनि जानकारी हुनसक्छ। कोहलपुर स्थित उहाँको निकै लामो समयदेखि सञ्चालित अवस्थामा धौलागिरी ज्वेलर्स अहिले पनि नियमित रूपमा सञ्चालनको अवस्थामा छ।
हजुर
तपाईँहरू गहना बनाउन सक्नुहुन्छ। फेरि नयाँलाई पनि यो सन्देश पनि रह्यो। जगतजी, मलाई अलिकति जान्न मन लागेको कुरा, खासमा तपाईँले अलिक पहिला भन्नुभएको एउटा कुरा चाहिँ मलाई अहिले पनि झलझली याद छ कि म ग्राहक भएँ, तपाईँ व्यवसायी हुनुभयो, अनि तपाईँको पसलमा काम गर्ने कालीगर उदाहरणको लागि मानौँ, मैले तपाईँलाई विश्वास गर्दैन, तपाईँले कालीगरलाई विश्वास गर्ने आधार छैन भन्नुभयो।
हजुर हजुर हजुर
यो ठ्याक्कै तिनजनाले तिनजनालाई विश्वास नगर्ने आधार छ भन्नुभयो तपाईँले भन्नुभयो अस्ति।
यो आधार चाहिँ हजुर
मलाई कस्तो इन्ट्रेस्टिङ लाग्यो त्यो कुरा चाहिँ। खासमा यो किन हुन्छ?
जहाँ मूल्यवान चिज हुन्छ है, जहाँ मूल्यवान हुन्छ नि होइन, सामान्य चिजमा त यसको खासै महत्त्व हुँदैन नि त, त्यति कसैले भ्यालु दिँदैन।
हो,
सुन आफै मूल्यवान चिज छ, त्यसमा चाहिँ सबैको शङ्का हुन्छ है। अब अहिले चाहिँ हामीसँग टेक्नोलोजीहरू आइसकेको छ, सामानहरू चेक गर्ने, त्यसको गुणस्तरदेखि लिएर तौल सबै कुराको ग्यारेन्टी लिएर हामीले एउटा बिल दिन्छ। अब कुनै पनि फर्मले कुनै पनि व्यवसायमा अब अन्तिम प्रमाण भनेको त बिल नै हो। हामी ठुलोदेखि सानोसम्म अहिले बिल चाहिँ अनिवार्य हुन्छ, सुनचाँदीमा एकदम अनिवार्य नै गरिन्छ। बिना बिलको तपाईँ पनि लिनुहुन्न। त्यही शङ्काकै कारण चाहिँ यो पेसा चाहिँ अलिकति मूल्यवान पेसा भएको कारणले चाहिँ शङ्कै शङ्काको भएको हो।
सँगै शङ्काको।
यसमा चाहिँ मूल्य नै अब प्रिसियस अब स्टोनहरू हिराहरूलाई कति सेक्युरिटीमा राखिन्छ होइन, त्यही हो, सुन म अलिकति मूल्यवान भएको भएर यसलाई चाहिँ अलिकति शङ्काको घेरामा हेरिन्छ।
हो।
अब केही समय पहिला ग्राहकले, अहिले पनि त्यो त ग्राहकसँग हामीसँग त्यो भइ नै रहेको हुन्छ, ग्राहकले मलाई अलिकति शङ्का गर्ने, मैले चाहिँ कालीगढले केही बदमासी गर्छ कि भन्ने हुन्छ। अहिले चाहिँ कालीगढबाट मैले बदमासी गर्छ भन्ने कुरामा चाहिँ म ढुक्क छु। हाम्रो व्यवसायीहरू सम्पूर्ण ढुक्क हुन्छ, किनभने अहिले चाहिँ हामीसँग मेसिनहरू छ, टेक्निक छ, उसलाई हामीले उचित पहिला नै ज्यालाको व्यवस्था गरिदिने विकास भइसकेको भएर उसले चाहिँ आफूले पाउने पर्ने पारिश्रमिक मजाले पायो भने त्यसमा केही गर्न मिल्दैन, त्यो किसिमको नै डेभलप भइसकेको छ। त्यसरी नै हो त्यो पुरानो चिजहरू थिए तिनीहरू।
यो बिचमा मलाई अलिकति जोड्न मन लागेको, यो व्यवसाय सुन चाँदी व्यवसाय अथवा गरगहनाको व्यवसाय भनेको जोखिमपूर्ण पनि छ।
हजुर हजुर
सामान्य एकजना कुनै मान्छे, मैले त्यो नकारात्मक दृष्टिकोणले भनिनँ, तर पनि अलिकति फरक सोच राख्ने मान्छेहरूको लागि त त्यो पनि हुनसक्छ नि त।
हजुर हजुर
सामान्य एउटा सानो अंश उठाएर खल्तीमा हालेर हिँड्यो भने पनि त्यो रिकभर गर्न त धेरै समय लाग्छ नि। जस्तो कुनै ठुलो भारी भएको भए बोकेर लगेको देखिन्थ्यो होला, यो त यसो हातमा प्याट्ट समातेर लिएर गयो भने यसो खुम्च्याएर मुठी पाऱ्यो भने पनि देखिँदैन।
धेरै सम्म हजुर देखिन्थ्यो होला, देखिँदैन, धेरै जोखिम छ।
जोखिम त छ नि।
यसको लागि अब अहिले हामीले पसलहरूले सिसी क्यामेराको व्यवस्था सँगसँगै योभन्दा पहिला आउनुभएको डिएसपी साहब सुन्दर तिवारी हुनुहुन्थ्यो, एकदम उहाँले व्यवसायीहरूलाई लगेर प्रशिक्षण पनि दिनुभयो अनि हाम्रा समस्याहरू भन्न लगाउनु भयो।
सुन्दर तिवारी एकदमै राम्रो मान्छे।
हाम्रा समस्याहरूमा चाहिँ एउटा कुरा इलाका प्रशासनले हेर्ने, त्यो बाहिरी मान्छेहरूले हेर्ने नजर पनि अलिकति खराब रहेको छ। यसमा चाहिँ सुनचाँदीमा अलिकति नराम्रै हुन्छ भन्ने छ, तर त्यो छैन, पूर्ण व्यावसायिक रूपमा सञ्चालन भइरहेका छन्। अहिले सुनचाँदी यत्रो ठुलो लगानी लगाएर एउटा व्यवसाय सँगसँगै उहाँहरूले आफ्नो इज्जतको पनि ख्याल गरेर काम गर्नुपर्ने हुन्छ, गरिराख्नु पनि भएको छ। यसमा सुरक्षाको चुनौती अलिकति बढी नै छ। म त्यति बेला हामीले केही कुराहरू पनि राखेका थियौँ। साँझमा चाहिँ रातिको समयमा चाहिँ 1-2 राउन्ड गस्ती गरिदिनुहोस् भनेर उहाँले त्यो अनुसार गर्नु पनि भएको थियो। अहिले के भएको छ त्यति त्यसको अपडेट चाहिँ भएन, नत्र त्यति बेला चाहिँ त्यो किसिमको चुनौती। अब हामीले काठमाडौँबाट सुन लिएर आउनु, सेन्ट्रल ब्याङ्कबाटै लिनुपर्छ हामीले सुनहरू। त्यति बेला त्यहाँ पनि सुन लिन जाँदाखेरि जहाँ ग्राहकहरूले, अन्य ग्राहकहरूले सुन क्यास जहाँबाट उठाउनुहुन्छ त्यहीँबाट हामीले सुन उठाउने व्यवस्था छ। त्यो पनि एक किसिमले हामीलाई रिस्क हो होइन, कसैले फलो गर्न सक्छ हामीलाई, एउटा त्यो छ।
हो,
त्यस सँगसँगै जिल्लाहरूमा, जिल्लाको ब्रान्चहरूमा चाहिँ सुन पाइदियो भने अझ राम्रो हुन्थ्यो होइन। केही कस्ट ब्याङ्कले जोड्दा राम्रो हुन्थ्यो, हामीलाई सुरक्षित त्यो हिसाबमा हुन्थ्यो। अब यी ब्याङ्कमा खाताहरू, ब्याङ्कमा सुन आयो भने खाताहरू खोल्नेमा अलिकति समस्याहरू छ, त्यसमा राज्यले अलिकति सहज पारिदिए अझ राम्रो हुन्थ्यो। त्यो धेरै समस्याहरू छन् हामी सँगसँगै कहाँ। अब त्यस सँगसँगै मेरो आफ्नो समस्याहरू व्यवसायहरूमा नीति नियम नै बनेको छैन। मेन हाम्रो सुनचाँदी यसरी बेच भनेर सरकारले निर्देशन, मापदण्ड, निर्देशिका जारी
मापदण्ड बन्न त सामान्य बनेको छ, गतिलो बनेको छैन भनौँ न।
बनेको छैन, धेरै अपडेट गर्नुपर्ने छ। मेन कुरा चाहिँ अहिलेसम्म सुनको लागि अरू कारोबार सँगसँगै नै राखेको छ। यो ठुलो अमाउन्टमा लगानी हुने तर कम प्रोफिटमा चाहिँ काम गर्नुपर्ने बाध्यता छ। यसको लागि स्पष्ट निर्देशिका नबनेको कारण नै यी अहिले तपाईँले भनेका समस्याहरू नै आइराखेको छ।
यो सुन व्यवसाय अथवा गर्नको लागि हाम्रो बुझाइमा, जस्तो बाहिरको बुझाइमा धेरै सुनहरू ल्याएर राखेर देखाएर सो गरेर गर्नुपर्छ कि लाखौँ पैसा लाग्छ कि भन्ने पनि छ कि।
हजुर।
तर कसैले होइन यो इन्टरभ्यू तपाईँले भनिरहेको कुरा सुनिरहँदा होइन सामान्य पनि पैसामा आफूले कारिगरी या तालिम लिएर सिक्यो भने चाहिँ पैसा सुरुमा नलगाएर पनि सुन व्यवसाय गर्न सकिन्छ भन्ने आधारहरू केही छन्, अथवा नर्मली कति पैसा भयो भने यो व्यवसाय गर्न सकिन्छ होला?
सामान्य जिरा धनियाँको लगानीले पनि यो पेसा सुरुवात गर्न सकिन्छ है।
सकिन्छ।
एउटा कुरा विश्वास हो यस पेसामा चाहिँ
मैले भन्न खोजेको कोही विदेश जान्छु भन्ने मान्छेले तपाईँको इन्टरभ्यू सुन्नुभयो भने उहाँहरू रोकिन सक्ने आधार त रहेछ नि त भन्न खोजेको।
छ, धेरै छ। अहिले त्योमा यो आधारमा टेक्नुभयो भने उहाँहरूले राम्रो गर्न पनि सक्नुहुन्छ।
ठुलो लगानी चाहिँदैन।
धेरै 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 तपाईँहरूले सुन व्यवसायीहरूको गर्ने भने तपाईँको डाटा नै हेर्ने भने कसैले ठुलो लगानीबाट सुरु गरेको चाहिँ हुनुहुन्न, किनकि बिस्तारै यो सुनचाँदीमा ब्याङ्कले पनि सजिलै ऋण प्रवाह गर्ने हुनाले त्यो पनि छ। अनि उहाँहरूले आफ्नो सिप लगाउने, राम्रो सामान बनाएर दिन्छु भन्यो भने उहाँहरूले ज्याला उचित पायो भने त्यसबाट अपडेट हुने हो। एकदम कम लगानीबाट हाम्रो कोहलपुर वरिपरि तपाईँको खजुरा, त्यसै गरी बैजनाथ गाउँपालिकाहरूमा अझै पनि हेर्ने भने सामान्य लगानीमा नै सुरु भएको छ। अझ ग्राहकहरूको सेवा सुविधालाई अहिले हामीले अत्याधुनिक सोरुम बनाएर सामानहरू दिने गरिएको छ। त्यो पनि यो कोहलपुर क्षेत्रको लागि आर्थिक विकासको लागि एकदम राम्रो कुरा हो। तर सामान्य लगानीबाट पनि एकदम सुरु गर्न सकिन्छ यो पेसामा। सुरुमा चाहिँ कारिगरी पेसाबाट नै यसमा एकदम आफ्नो सिप देखाएर एकदम राम्रो टेक्निकल ज्ञान चाहिँ हुनु एकदम
सुरुवात गर्दा राम्रो। अनि यो मैले सोध्न खोजेको यो डिजाइन र तालिमको व्यवस्थाहरू पनि चाहिने होला नि त। सुरुमै कसरी गर्ने भन्ने अलमल होला, बजारमा मार्केटमा हेर्ने भने नयाँ नयाँ किसिमका डिजाइनहरू आइरहेछन्।
एकदम एकदम
पहिलाको 10 वर्ष अगाडिको र अहिलेको धेरै आकाश पाताल फरक भइसकेको छ।
एकदम एकदम।
केही छ त्यसमा गर्नु पर्ने? तपाईँहरूले गर्नुपर्ने के, राज्यले गर्नु पर्ने अथवा स्थानीय सरकारले गर्नुपर्ने के छ?
स्थानीय सरकारले अलिकति तालिमको व्यवस्था पनि गर्न सकिन्छ भन्ने कुरा भएको छ, तर त्यो किसिमको उहाँले तदारुकता साथ लाग्नु भएको छैन। हामीले एक दुईवटा प्रपोजलहरू लिएर हाम्रो व्यवसायीहरूलाई नै, अनि व्यवसाय सँगसँगै हामीले त यो रोजगारी प्रदान गर्ने हो नि। नेपालमा यही सुन चाँदी मात्र अरू देशबाट आउँदैन, गहनाको रूपमा इम्पोर्ट हुँदैन, अरू सबै चिजहरू इम्पोर्ट हुन्छ नि। यो सुन चाँदी अझैसम्म चाहिँ आत्मनिर्भर नै छ देश। त्यसको लागि चाहिँ उहाँहरूले यो सिटिभिटी अन्तर्गत यो व्यवसायको लागि पनि अलिकति तालिमको व्यवस्था चाहिँ छ।
तालिम।
त्यसबाट डिग्रीहरू प्राप्त गरेर त्यो चाहिँ विदेशमा पनि भ्यालुएबल हुन्छ। यो यसको बारेमा चाहिँ अलिकति हाम्रो कालीगढ वर्गहरू हुनुहुन्छ जुन व्यवसायी लगायत हामी व्यवसायी सँगसँगै कालीगढी पनि हो, यो अलिकति यसको बारेमा थाहा नभएको पनि छ, यसको व्यवस्था पनि छ। स्थानीय पालिकाहरूले पनि अलिकति सुनचाँदीको या कालीगढहरूलाई तालिमको व्यवस्थाहरू गरेको हुन्छ। यसमा पनि अलिकति हामीले चासो दियो भने त्यसमा पनि गर्न सकिन्छ। अझै स्थानीय लेभलमा हेर्ने हो भने चाहिँ अलिकति यो करको दायरा चाहिँ एकदम साइन्टिफिक नै भएन। अब त्यहाँ कुनै जिराको धनियाँको लगानी गर्ने व्यवसायले यहाँ कुनै एउटा कर तोकिदिएको हुन्छ नगरपालिकाभित्र, त्यो चाहिँ अलिकति अवैज्ञानिक छ। यसमा चाहिँ अलिकति स्थानीय निकायले चाहिँ ध्यान दिनुपर्ने देखिन्छ।
तपाईँहरू यति बेला कार्यक्रम व्यवसायसँग व्यवसायका कुरा सुनिरहनु भएको छ र सामाजिक सञ्जालहरूबाट हामीलाई हेरि पनि रहनु भएको छ। हामीसँग जगत रामदामजी हुनुहुन्छ, धौलागिरी ज्वेलर्सका सञ्चालक, त्यस्तै बाँके सुनचाँदी तथा गहना व्यवसायी सङ्घका प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ। योभन्दा अगाडि उहाँ महासचिव भएर आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ। जगतजी, मलाई अलिकति फरक लाग्ने यो प्रत्येक तपाईँहरूको व्यवसायमा हेर्दा जस्तो विशाल बजारमा हामी काठमाडौँ गएर हेऱ्यौँ भने सबैभन्दा बढी चम्किलो पसल भनेको सुनचाँदी या गरगहनाकै हुन्छ।
हजुर हजुर,
त्यहाँ काम गर्ने व्यक्तिहरूको त्यो त्यत्रो लाइटले आँखालाई त असर पार्छ होला है।
पार्छ।
त्यहाँ बसेर त्यो डिजाइन गरिराख्ने बेला सानो मसिनो त्यो आगोको झिल्कोसँग काम गरिरहँदा त्यसमा धुलोबाट उड्ने कणहरू नाकमा पस्ला अलि बढी होइन, त्यहाँ मास्क लगाउनु पर्ने होला, आँखाको ज्योति निकै लामो समयसम्म नरहन पनि सक्ने सम्भावना छ।
हजुर, नरहनु पनि सक्छ।
उनीहरूको स्वास्थ्यलाई मध्यनजर गरेर उनीहरूको जस्तो जीवन बिमाका कुराहरू अथवा स्वास्थ्य चेक जाँचका कुराहरू यो गर्न नियमित तपाईँहरू गर्नुहुन्छ कि नै, अथवा नभए गर्ने प्लान केही छ?
हजुर, यो अवश्य पनि गर्नुपर्ने छ है। यसमा चाहिँ के छ भने त्यसमा तेजाबहरू, एसिडहरूको खारहरू आउँछ, त्यसको धुवाहरूले असर गर्छ स्वास्थ्यलाई।
हो।
त्यसमा मास्कहरू, अब त्यस सँगसँगै यो कामहरू गर्दाखेरि ग्लोभ्सहरू लगाउनु पर्ने, यी स्वास्थ्यका मापदण्डहरू अलिकति उ गर्नुपर्ने चाहिँ छ, प्रयोग गर्नुपर्ने चाहिँ छ। तर अहिलेसम्म नभइरहेको स्थिति छ। केही केही काठमाडौँमा अलिकति प्रोफेसनल तरिकाले गर्ने साथीहरूले चाहिँ त्यो गरेको पाइएको छ एकदम। अनि उहाँहरूको जुन उमेरमा सिप लगाउनुहुन्छ त्यति बेला चाहिँ एकदम हार्डवर्क नै हो एक किसिमले। त्यो मसिनो चिजहरूबाट एकदम उचित बुटाहरू निकालेर डिजाइनहरू निकालेर गर्नुपर्ने भएको हिसाबले त्यसमा अलिकति ध्यान चाहिँ दिनुपर्ने छ। पछि रिटायर लाइफ हुन्छ नि, जब तपाईँको काम छोडिन्छ, व्यवसाय छोडिन्छ, त्यसपछि अलिकति अप्ठ्यारो स्थितिहरू पनि यो देखिरहेको पाएको छु। त्यसको लागि चाहिँ व्यवसायी सङ्घ अनि कालीगढहरू है, उहाँहरूलाई चाहिँ जीवन बिमा गर्नु पनि एकदम आवश्यकता छ।
मैले भनेको एउटा सामान्य कुनै सरकारी कर्मचारी अथवा अहिले त प्राइभेट सेक्टरहरूमा पनि त्यो काम चाहिँ भइरहेको छ।
हजुर
निक्लिने बेला उपदान जस्तो अथवा केही फन्ड पैसा कलेक्सन गरेर होइन, सञ्चय कोष जस्तो, पेन्सन जस्तो, यो किसानहरूमा मजदुरहरूमा कहिले पनि भएको छैन कि।
हजुर हजुर, यसको बारेमा
तपाईँहरूले के त्यस्तो मापदण्ड बनाउने सोचमा हुनुहुन्छ? गर्दा कतिको हुन्छ?
बनाउनु यो चाहिँ यो एकदम गर्नुपर्ने आवश्यकता छ। यसमा पनि अब कालीगढहरूलाई हामीले एउटा प्यान नम्बर नै निकाल्न अहिले राज्यबाट पनि त्यो आइरहेछ। हामीले ज्याला चाहिँ प्यान नम्बरमै उहाँहरूलाई प्रदान गर्ने, ब्याङ्क एकाउन्टमै दिने भन्ने छ। त्यो हिसाबले चाहिँ इन्सुरेन्स पनि अब त्यो किसिमले अनिवार्य नै हुन्छ। त्यस पछाडि चाहिँ त्यो कुरा हुन्छ। यसमा चाहिँ राज्यले नै अलिकति नियमन गर्नुपर्ने देखिन्छ। व्यवसायीहरूले त आफ्नो काम त गर्नुहुन्छ नै, सँगसँगै यसमा हामी कोअर्डिनेट गर्न पनि तयार छौँ। तर सँगसँगै उहाँ राज्यबाट यो कुरा आयो भने चाहिँ अलिकति हामी सहज महसुस हुन्थ्यो।
यो सुनसँग रिलेटेड अलि बढी कुरा भयो, चाँदीको मार्केट के छ होइन, अनि त्यसपछि अरू हिराहरू मोतीहरूको मार्केट चाहिँ के छ, बजार के छ अहिले कोहलपुरमा या बाँके जिल्लामा?
हजुर हजुर। कोहलपुरमा चाहिँ यो स्थानीय लेभलमा चाहिँ थारू समुदायको धेरै बस्ती, यो भनौँ न कोहलपुरमा अहिले एकदम थारूमा चाहिँ एकदम चाँदीको गहनाहरू बनाउने एकदम राम्रो छ।
थारू मगर समुदायकोले चाँदी।
यहाँको संस्कृति पहिचान भनौँ न थारू समुदायले दिएको हुनाले त्यो चाँदीको गहनाहरू चाहिँ केही बिक्री राम्रै छ। हिराको चाहिँ बिस्तारै मार्केट लिँदैछ। यो ठुलो अमाउन्टको हुनुभयो, यहाँको क्रय शक्ति चाहिँ अलिकति कमजोर भएको कारणले केही अब बिस्तारै हामीसँग आउने कस्टमरहरू ग्राहकहरूको माग पनि हुँदैछ। हामीले यो बिस्तारै अझ हिराको बिक्री पनि अब बिस्तारै सुरु गर्दैछौँ। अहिलेसम्म त्यति धेरै सुरु भएको चाहिँ छैन।
यो प्रदर्शनी गर्नुपर्ने विभिन्न ठाउँहरूमा चाहिँ हुन्छ होइन, दिल्लीमा चाहिँ भइरहेको हामी खबर पाउँछौँ अथवा विदेशहरूमा पनि हुन्छ। निश्चित एउटा सुरक्षाको घेराभित्र रहेर ठुल्ठुला व्यापारीहरूलाई कस्तो कस्तो डिजाइन भइरहेको छ अथवा परापूर्वकालमा यो थियो, अहिले यो चाहिँ छ भनेर यो प्रदर्शनी हुनु चाहिँ पर्ने थियो कि सामान्य मान्छेले पनि यसो यसो डिजाइन हुँदो रहेछ नि भन्ने।
हजुर थियो। यो राष्ट्रिय लेभलमा चाहिँ एक किसिमको आवश्यकता छ।
सुरक्षाको चुनौती छ।
एकदम एकदम सुरक्षाको चुनौती नै मेन कारण हो। अब त्यो चुनौती बिस्तारै अब आउने सुरक्षा प्रशासनहरूले मिलाउनु भयो भने त्यो गर्न खासै समस्या छैन। हाम्रो आगामी दिनहरूमा यो किसिमको कार्यक्रमहरू पनि रहन्छ।
तपाईँहरू यति बेला व्यवसायसँग व्यवसायका कुरा सुनिरहनु भएको छ। म कपिल अन्जान बोलिरहेको छु। सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा यो कार्यक्रम प्रसारण भइरहेको छ। प्रविधि संयोजनमा प्राविधिक साथी भावना पाठक र जनता रहेका हुनुहुन्छ। आज हामीसँग बाँके सुनचाँदी तथा गहना व्यवसायी सङ्घका प्रथम उपाध्यक्ष, त्यस्तै योभन्दा अगाडि उहाँले महासचिवको जिम्मेवारी भूमिका पनि निर्वाह गरिसक्नु भएको छ। धौलागिरी ज्वेलर्सका सञ्चालक जगत रामदामजी हुनुहुन्छ। हामीले अलिकति यो स्रोतको खरिद तपाईँसँग कुरा गर्नभन्दा अगाडि स्रोतको खरिद चाहिँ कसरी गर्छ, राष्ट्र ब्याङ्कले कसरी गर्छ, तपाईँहरूसँग आउने च्यानल चाहिँ के हो?
हामीसँग सुन दुई किसिमले आउँछ। एउटा कस्टमरबाट खरिद गरिन्छ, एउटा ब्याङ्कबाट खरिद हुन्छ। नेपाल सरकारले चाहिँ यसको जिम्मा चाहिँ वाणिज्य ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरूलाई दिएको हुन्छ। वाणिज्य ब्याङ्कहरूबाट सुनचाँदी व्यवसायी महासङ्घको सिफारिसमा जिल्ला सङ्घहरूलाई वितरण हुन्छ। जिल्ला सङ्घले सिफारिस दियो भने कुनै एउटा प्राइभेट फर्महरूलाई दिएर उहाँबाट चाहिँ सबैलाई वितरण हुन्छ। दामासाही इक्वेल।
यो मैले बिचमा रोकेँ, यो तपाईँहरू भनेपछि प्रत्येक जिल्लामा तपाईँहरूको मातहत राष्ट्र ब्याङ्कले पठाउँछ या तपाईँहरूले यति हामीलाई चाहियो भन्नुहुन्छ?
हजुर,
चाहिए बराबर त तपाईँहरूले पक्कै पाउनुहुन्न होला।
हाम्रो पाएको छैन, पाएको ए र मेटेरियलको समस्या छ। पहिला चाहिँ झिटिङगुन्डा अन्तर्गत 100 ग्रामसम्म पाउँथ्यो, त्योभन्दा पहिला 250 ग्राम थियो, त्योभन्दा पहिला आधा केजी थियो है। अब 2044 सालदेखि सङ्गठित भएर यो पेसामा अलिकति अगाडि बढेको चाहिँ 44 सालदेखि हो। त्यस पछाडि त्यो चाहिँ सँगसँग सबै जिल्लामा सँगसँग मात्र थियो। पछाडि चाहिँ 2069 सालमा चाहिँ अब महासङ्घ बनाउने अनि एक रूपमा अगाडि आफ्ना कुराहरू राख्न सजिलो हुन्छ भने 2069 सालमा चाहिँ यो महासङ्घ स्थापना भयो। त्यसै अनुसार चाहिँ यो महासङ्घले नै कुन कुन जिल्लालाई कति सुन चाहिन्छ भन्ने कुरा चाहिँ एउटा डाटा लियो अनि दिनमा यति सुन चाहिँ व्यवसायीहरूलाई आवश्यकता पर्छ भनेर हाम्रो एउटा डाटा दियो। तर त्यो डाटा अनुसार चाहिँ मेन कुरा चाहिँ नेपाल सरकारले मुद्रा सञ्चितको एउटा बाटो देखाउँदै सुनचाँदी आयातमा रोक लगाएको छ। यो चाहिँ सरकारको पोलिसी अलिकति गलत हुनाले यो सुनचाँदीले भोग्नु परेको छ। खासमा चाहिँ एक्सपोर्ट गर्ने सामानहरू बढाएर मुद्रा भित्राएर हामीलाई चाहिँ कच्चा पदार्थ। अहिले एउटा कुरा भन्न चाहेँ, विदेशबाट आउँदाखेरि 50 ग्रामसम्मको गहना भनेर त्यो ट्याग लगाएको छ। त्यो ट्याग चाहिँ लगाउनुहुन्न। काँचो सुन लियो भने चाहिँ त्यसको कालीगढको मजदुरी विदेशभन्दा बाहिर जान पाउँदैन नि त। तर त्यो छैन, काँचो सुन ल्याउनै नपाउने भन्ने छ। महिलाको हकमा 50 ग्राम, पुरुषको हकमा 25 ग्राम भन्ने छ झिटीगुन्डा अन्तर्गत। पहिला त्यो बढी थियो, ठिक छ, तस्करीले अलिकति त्यो पनि हामी एकदम व्यवसायीहरूले एक्सेप्ट गर्छौँ, तस्कर हुनुभन्दा चाहिँ यो चाहिँ राम्रो छ भन्ने कुरामा एकदम एक्सेप्ट गर्छौँ। अहिले 40 केजीको हाराहारी डेली माग हुँदा देशभरमा अहिले 20 केजी मात्र प्राप्त गरेको अवस्था छ। यो चाहिँ सरकारले चाहिँ यही कारणले चाहिँ अब डलरहरू धेरै सञ्चित छैन भन्ने हिसाबले हामीलाई चाहिँ यो पर्याप्त माग अनुसारको सुन चाहिँ दिन सकेको अवस्था छैन।
यो दर रेटमा घटबड भइरहन्छ नि, किन हुन्छ खास, के कारणले चाहिँ हुन्छ?
हजुर, एकदम। यो त यो एउटा व्यवसाय भन्दा पनि संसारले नै एक किसिमले ढुकुटी राख्ने भनेको नै सुन नै हो। केही समय पहिला अब युएस गभर्मेन्टले आफ्नै मुद्रा बलियो बनाउनको लागि युज गर्थ्यो। अनि तपाईँको केही व्यापारीहरू भनौँ अन्य अन्तर्राष्ट्रिय व्यापारमा एकचोटि यो अफगानिस्तानले चाहिँ युएस डलर लिन मानेन भन्नेसम्म कुरा आयो नि त। त्यति बेला चाहिँ अब यो डलर भन्दा पनि सुनलाई चाहिँ महत्त्व दिउँ भन्ने हिसाबले चाहिँ यो सुनको भाउ चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै फ्लक्चुएसन हुने भयो। डिमान्ड एन्ड सप्लाई एउटा मेन रिजन रहन्छ त्यसमा। अब हाम्रो नेपालमा ल्याउँदाखेरि चाहिँ त्यसको कस्टम लाग्ने भयो, इन्सुरेन्स लाग्ने भयो, भाडा लाग्ने भयो, अनि त्यसमा पनि ब्याङ्कको प्रोफिट, त्यसपछि डिलरको प्रोफिट, अब भनौँ व्यवसायिक फर्मको 0.5% प्रोफिटमा चाहिँ काम गरेको हुन्छ।
हो हो।
अब त्यो भएर त्यसले चाहिँ डिटरमाइन गर्ने कुरा भयो।
अनि यो व्हाइट गोल्डको पनि अलिकति मार्केट चाहिँ छ।
हजुर,
यो पश्चिम क्षेत्रमा अथवा हाम्रो क्षेत्रमा चाहिँ के छ यसको छैन,
हाम्रो क्षेत्रमा छैन, त्यो अलिक एक्सपेन्सिभ पर्ने भयो, त्यो भएर चाहिँ त्यति छैन, एकदम महँगो छ।
महँगो छ यो,
अब भनौँ हाम्रो व्यवसायिक कारोबारमा अलिकति आउन नसकेको कुराहरू छन्, आइसकेको छैन।
अझै प्रचलनमा आइसकेको छैन हाम्रोतिर।
यसको लागि देशकै आर्थिक स्तर अलिकति उच्च हुनु जरुरी छ त्यसको कन्ज्युमको लागि।
भनेपछि यो व्हाइट गोल्डसँग रिलेटेड अथवा यो धेरै प्रचार प्रसार पनि भइसकेको छैन हाम्रो क्षेत्रतिर यसको महत्त्वको बारेमा।
छैन। हजुर हजुर
अन्त बिस्तारै पछिका दिनहरूमा होला, अहिले चाहिँ छैन।
होला, छैन। अहिलेको हाम्रो अब इकोनोमिक जुन हाम्रो क्रय शक्ति छ त्यसभन्दा अलिकति बढी हुने भएको भएर त्यो चाहिँ यहाँ आइसकेको छैन।
यो नेपालमा धेरै त्यस्ता भूखानीहरू होइन, भूगर्भमा रहेका खानीहरू, सुन खानीहरू पनि छन् भन्ने सम्भावना चाहिँ हुन्छ।
हजुर छन्। हजुर
तपाईँहरू धेरै ती तालिमहरूमा, छलफलहरूमा, मिटिङहरूमा पनि, राष्ट्रिय लेभलका मिटिङहरूमा त्यो सहभागी हुनुभएको होला, छलफल पनि हुन्छन्, केही बुकलेटहरू प्रकाशित पनि भयो होला, अथवा त्योसँग रिलेटेड खोज अनुसन्धानका कुराहरू तपाईँ अध्ययन पक्कै गर्नुहुन्छ।
हजुर भयो।
कि के छ यस्तो हाम्रो नेपालमा चाहिँ हुन सक्ने सम्भावना के छ त्यस्तो?
नेपालमा छ, धेरै धेरै छ, तपाईँको पत्थरहरूको धेरै छ, हिरा रत्न आउने हो, त्यसको उत्खनन नै नभएको भएर हामी धेरै आर्थिक रूपमा धेरै टेवा पुग्न सक्छ यसको उत्खनन गरियो भने मात्रै पनि।
भएर बगेर खोलामा आउने त होला,
हामीले त आफूलाई हिरा चिन्न नसकेको जस्तो फिल भइरहेछ। नेपालमा धेरै ठाउँमा छ, यो खोलामा सुन भेटिनु भनेको हामीसँग सुन पक्कै छ, त्यसको भएरै हो, त्यो त कहीँ कहीँ न कहीँबाट टुक्रा परेर आएको त छ होइन, त्यसको उत्खनन नभएको हो।
भएरै हो। फेरि राज्यले अब सामान्य त्यो सोना व्यापारी, सोना जातिको मान्छेहरूलाई हेर्ने हो भने, जस्तो मैले बर्दिया राष्ट्रिय निकुञ्जको कुरा गरेँ, त्यति बेला उनीहरूलाई एउटा परिचय पत्र दिएको थियो सोना जातिलाई भनेर, त्योभन्दा जातिले अरूले सुन चाल्न नपाउने भन्ने रोकेको छ, अथवा त्यहाँ जाल खेल्न नपाउने, माछा मार्न नपाउने भनेको छ।
हजुर नपाउने, नपाउने
यसरी रोकेको हुनाले पनि त त्यो पानीसँगै बगेर जान्छ। बरु त्यसलाई निश्चित ठाउँमा उनीहरूले भनेअनुसार तिनीहरूलाई चाल्न दिएको भए हुन्थ्यो कि।
त्यो पनि हुन्थ्यो। राज्यले आफ्नै संयन्त्र प्रयोग गरेर पनि त्यसलाई निकाल्न सक्थ्यो। भनौँ अहिले नदी नालाहरू जसरी हामीले क्रसरहरू सञ्चालन गर्ने त्यस्तै लिजमा दिएर भाडामा लगाउन सक्थ्यो। त्यसले चाहिँ देशलाई नै आर्थिक रूपमा माथि उकास्न सक्थ्यो, त्यसले निर्यात आयात कम गर्न पनि सक्थ्यो नि त। त्यो चाहिँ राज्यले त्यसमा अलिकति ध्यान दिनुपर्ने देखिन्छ।
यो हिन्दू धर्मको धार्मिक सांस्कृतिक कार्यक्रम अनुसार अथवा परम्परा रीतिरिवाज अनुसार जन्मेदेखि मृत्युसम्म, जन्मिने बेलादेखि अथवा जन्मेको दिनदेखि दाह संस्कार गर्ने बेलासम्म पनि सुनकै प्रयोग हुन्छ।
हजुर, मृत्युसम्म। हजुर हजुर परेको हुन्छ। जबकि हाम्रो 7 दिन 9 दिनमा न्वारन गरिन्छ नेवार समुदायमा, तर 9 दिनकै दिन न्वारनकै दिन कान छेड्ने भन्ने चलन छ। अनि मृत्यु हुँदा पनि हाम्रो बिचमा त भइहाल्यो, हाम्रा अनेक विवाह व्रतबन्धदेखि लिएर है यी सबै उसमा सुन चाँदीको प्रयोग हुन्छ। सँगसँगै हामी मृत्युमा पनि सुनपानी खुवाउने, सुन मुखमा राखिदिने, त्यो भएर हामी एकदम यो हाम्रो संस्कृतिसँग एकदम जोडिएको चिज छ होइन। यसलाई चाहिँ हामीले अलिकति बचाइराख्नुपर्छ। कलात्मक हाम्रा नेपालका गहनाहरू अत्यन्त यो विदेशमा अत्यन्त प्यारो हुने, अब नेपालबाट बाहिर जानेलाई त अझ माया लाग्दो रहेछ। त्यो नेपालबाट इन्डाइरेक्ट रूपमा अहिले भनौँ न कसै विदेशमा बस्नुहुन्छ भने उहाँले आफ्नो आफन्तलाई अर्डर गर्न लगाएर लगिराखेको छ, त्यसलाई डाइरेक्टको लागि एक्सपर्टको लागि सरकारले त्यति व्यवस्था गर्न सकेको छैन। यो पनि धेरै सम्भावना भोगेको छ।
म यहाँनिर तपाईँलाई जोड्न खोजेको अर्को कुरा चाहिँ के हो भन्दाखेरि,
हजुर
अब त्यो हामीले धेरैले सुनेका पनि छौँ होइन, ताजमहल बनाउने कारिगरको हात काटियो, त्यसपछि उसले अन्यत्र ठाउँमा त्यस्तो ताजमहल नबनाओस्, बनाउन नसकोस् भनेर त्यसलाई सजाय भनौँ, सजाय नै भनौँ होइन, त्यो सजाय दियो, राम्रो चिजको त्यो सजाय पायो।
हजुर काटियो, नबनाओस् भन्ने। हजुर हजुर हजुर
अब यसरी हेर्ने हो भने मैले त्यो एङ्गलमा नराम्रो भन्न खोजेको होइन, केही विभेदहरू हामीमा पनि छन्।
होइन छ।
यो कारिगरी गर्ने मान्छेहरूले यति राम्रो सुनहरू बनाउनुहुन्छ, जसले सुन यति राम्रो बनाएको छ त्यो मान्छेलाई किन धेरै हामी रेस्पेक्ट गर्न सकिरहेको छैनौँ?
श्रमको सम्मान गर्ने विकास, बानीको विकास हाम्रो देशमा छैन। त्यो हिसाबले नै यो यसको रिजल्ट चाहिँ यसरी श्रमको सम्मान छैन। यहाँबाटै विदेश जाने मान्छेहरू सामान्य काम जो हामीले यहाँ चाहिँ नराम्रो मानिन्छ, भाँडा धुने होइन, पोछा लगाउने कामहरूलाई हामीले तल्लो स्तरको भनिन्छ, त्यहाँ त्यही गाउँमा आएर डलर भित्र्यायो भने यहाँ चाहिँ त्यसलाई उच्च सम्मान दिने, यो श्रमको सम्मान छैन यहाँ हाम्रो देशमा। श्रमको सम्मान नगर्ने भएर नै यस्तो राम्रो कालीगढ गर्नेले श्रमको मूल्य पनि छैन, श्रमको सम्मान पनि छैन।
यति राम्रो अथवा विवाह पूजा उत्सवहरूमा भनौँ न, उहाँ दिदीबहिनीहरू दाजुभाइहरूले पनि राम्रो गरगहना लगाएर जानुहुन्छ।
हजुर हजुर हजुर
मानिलिउँ तपाईँकैबाट तपाईँकै कालीगरले बनाएको गरगहना लगाएर जानुहुन्छ, तपाईँले सम्म धन्यवाद चाहिँ मैले भनेर जानुहुन्छ होला, अथवा उहाँहरूलाई हुनसक्ला मैले पनि खरिद गरेँ भने मैले किनेको त हो, खरिद गरेको त हो, बस त्यति हुनसक्छ।
हजुर हो I pay for him.
तर मैले त्यो जसले कालीगरले एकदम मेहनत गरेर आफ्नो प्राण भरेर त्यसमा डिजाइन गरेको चिजलाई म आफै पनि उहाँसम्म धन्यवादै तपाईँलाई भन्न सक्ने अवस्था छैन कि।
छैन छैन, यसको विकास हुँदैछ। बाहिरतिर गएर आएको साथीहरू, केही बुझेको साथीहरूले अब मसँग सामान बनाउँदा बनाउँदा पनि ल भाइलाई म भनेर एक किसिमले टिप्स पनि प्रदान गर्ने, ल भाइ एकदम राम्रो छ भनेर एक किसिमले त्यति पनि कालीगढको लागि एकदम ठुलो भ्यालु राख्छ। कसैले सिप लगाइरहेछ भने त्यसलाई एक किसिमले प्रोत्साहन गर्नु पनि एकदम हाम्रो कर्तव्य रहन्छ। हामीले भनेको आर्थिक रूपमा गर्ने भइयो होइन, तर स्पेसल कस्टमरले एप्रियन्स गरिदियो भने त अझ राम्रो हुन्छ।
तपाईँको व्यवसायमा अथवा तपाईँको ज्वेलर्समा सरदर एभरेजमा कुरा गर्ने हो भने कति जति डिजाइनहरू बन्छन् होला?
हजुर हजुर। यो डिजाइन गहना परम्परागत र आधुनिकमा यसलाई एक किसिमले वर्गीकरण गरिन्छ। यसमा हामीले चाहिँ सबै किसिमको गहना कस्टमरको अहिले त पुरै नेटको जमाना छ, what they want, उहाँहरूले जे चाहनुहुन्छ त्यो किसिमको गहनाहरू हामीले प्योरमा भन्नुहुन्छ भने प्योरमा, अहिले 22 क्यारेटको विदेशतिरको चलन चाहिँ 22 क्यारेटमा पनि गहना बनाउने प्रचलन आइसकेको कारण 22 क्यारेटमा पनि हामी रेडी गरिन्छ। एकदम पुरा फिनिसिङका साथ सामानहरू बनाउने चलन आएको छ। त्यो अनुसार हामीले ट्रेन्ड फलो गरेर एकदम कलात्मक हामीले आफूले सकेको सिप लगाएर चाहिँ सामान बनाउने गरिरहेको छौँ। त्यो बिक्री कस्टमर पनि एकदम सन्तुष्ट हुनुहुन्छ।
यो तपाईँहरूले पनि अलिकति, हामी त मिडियाको कर्म गर्छौँ, हामी त गर्छौँ नै गर्छौँ।
हजुर हजुर
मैले अलिकति अगाडि त्यो तपाईँलाई जोड्न खोजेको प्रसङ्ग के थियो भन्दाखेरि, अन्यथा नलागेमा जसले जुन कारिगरले गरगहना डिजाइन गर्नुहुन्छ होइन, त्यो सुनले कुनै धार्मिक संस्कार अथवा कुनै मान्छेहरूलाई चोख्याइन्छ, तर त्यो गरगहना बनाउने मान्छे जुठो नै रहन्छ कि।
हजुर चोखाइन्छ। हो,
यो विभेदलाई हटाउन चाहिँ के गर्नुपर्छ, या तपाईँहरू केही सोच्नु भएको छ त्यस्तो?
यसको बारेमा यो चाहिँ अब यसमा मैले पनि
या त्यो कालीगरलाई पनि धेरै ठाउँमा निषेध गरिएको छ कि
निषेध गरिएको छ, त्यही मूर्ति बनाउने कालीगढलाई हेला गरिएको छ होइन।
हेला गरिएको छ, जसले मूर्ति बनाए ऊ मन्दिरभित्र पस्न पाउँदैन,
यो चाहिँ हाम्रो पर्सन, यो चाहिँ हाम्रो हिन्दू धर्मलाई अपव्याख्या गरेको भएको भएर त्यो भएको। जब शिक्षित र आर्थिक रूपमा अलिकति स्ट्रङ भयो भने त्यो पनि
बिस्तारै हट्ला, तर समय लाग्छ।
बिस्तारै हट्ला, तर यो धेरै समय लाग्छ। यसको विषयमा तपाईँले कुरा उठाउनु भयो, म त्यही समुदायको बाट भएको हुनाले चाहिँ मैले के सोच्थेँ, मेरो बुवा आमा हुनुहुन्छ, उहाँहरू चाहिँ बुढो हो, उहाँहरूको सोच चाहिँ मैले चाहिँ अहिले चेन्ज गर्न सक्दिनँ। एज त्यति बेला म स्टुडेन्ट हुँदाको कुरा, अब उहाँहरूलाई मैले चेन्ज गर्न सक्दिनँ, अब चाहिँ हाम्रो पालामा चाहिँ हुन्छ भने। अनि यो कोरोना कालमा हाम्रो यो रुकुममा घटना घट्यो, त्यसमा मैले एक दुईवटा स्ट्याटस, मैले खासै धेरै स्ट्याटसहरू यो राख्दिनँ, तर त्यहाँ मलाई चित्त नबुझेको कुरा चाहिँ राखेको थिएँ। त्यसमा कमेन्ट गर्ने अधिकांश नपढेको हुनुहुन्न नि त, अहिलेको जेनेरेसन हुन्छ।
हो हो हो।
म त्यो टाइममा चाहिँ रङ भएँ है। मैले चाहिँ के सोच्थेँ, अहिलेको जेनेरेसनले चाहिँ गर्दैन भने अब यहाँबाट पढेको मान्छे अमेरिका जान्छ, अस्ट्रेलिया जान्छ, त्यहाँ पनि त्यो किसिमको विभेद भयो भने मैले यो पढेकोलाई मात्र मान्नु भएन नि त। यो हाम्रो अलिकति हिन्दू धर्मलाई अपव्याख्या गर्दा नै यो समस्या आएको हो। यसको फलस्वरूप अन्य धर्ममा पलायन भएको यो रिजल्ट चाहिँ त्यतातिर देखिएको मैले पाएको छु।
यो मेन कुरा चाहिँ शिक्षा र आर्थिक रूपमा अलिकति स्ट्रङ भयो भने विभेद केही कम त होला, तर मानसिक रूपमा यो चाहिँ हट्ने सम्भावना अलिक कम छ। त्यस वर्षौँ लाग्न सक्छ।
वर्षौँ लाग्न सक्छ, वर्षौँ लाग्न सक्छ।
किनकि मैले सोचेको कुरा चाहिँ अब हाम्रो पुस्ता, आगामी पुस्ताहरूले चाहिँ सेयर गर्नुहुन्छ भन्नेमा थियो, तर त्यो नरहेछ नि। अहिले फेसबुक चलाउने अधिकांश साक्षर हुनुहुन्छ, केही पढेकै हुनुहुन्छ, अनि त्यो लामो लामो भाषण दिने, लामो लामो स्ट्याटस लेख्नेहरू त पक्कै पनि +2 भन्दा माथि नै पढ्नुहुन्छ होइन।
हो, एकदम हो।
यो समाज परिवर्तन गर्ने त उहाँहरूले हो नि त है। यो कुरा चाहिँ यो चाहिँ अलिकति चस्स पर्ने कुरा छ कि यो समुदायको लागि यो चाहिँ अलिकति नभइदिए राम्रो हुन्थ्यो। अब कोसिस हामीले गरेका पनि छौँ, यो एकल कोसिसले चाहिँ नहुँदो रहेछ।
सबैको प्रयास जारी रहनुपर्छ।
एकदम एकदम।
तपाईँले यति बेला व्यवसायसँग व्यवसायका कुरा सुनिरहनु भएको छ। हामीसँग बाँके सुनचाँदी तथा गहना व्यवसाय सङ्घका प्रथम उपाध्यक्ष जगत रामदामजी हुनुहुन्छ। उहाँको धौलागिरी ज्वेलर्स कोहलपुरमा सञ्चालित अवस्थामा छ। तपाईँहरू धेरैले पनि त्यहाँ गएर उहाँसँग भेट्नुभएको होला पक्कै पनि। यसपछि पनि तपाईँहरूसँग सल्लाह सुझाव प्रतिक्रिया केही हुन सक्छन्। 081541360 मा तपाईँले आफ्ना सुझावहरू पनि राख्न सक्नुहुनेछ। हामी बिस्तारै कार्यक्रमको अन्त्य अन्त्यमा आइरहेका छौँ। प्राविधिक साथीले सङ्केत गरिरहनु भएको छ। अब जगतजी, स्थानीय सरकारले अलिकति कालीगर अथवा तपाईँहरूलाई पनि तपाईँहरूको सम्मानको खातिर अथवा सबैलाई समेट्ने गरी दुई चारवटा राम्रा कार्यक्रमहरू यस्तो गरिदिएको भए हामीलाई चाहिँ सजिलो हुन्थ्यो।
हजुर
तालिम त भइहाल्यो, किनकि तपाईँसँग रिलेटेड कुरा हुन्।
हजुर हजुर
मैले भन्न खोजेको जसले वर्षौँदेखि बन्द कोठाभित्र बसेर डिजाइन गरिरहनुहुन्छ ती व्यक्तिहरूलाई पनि अलिकति समाजमा देखिने गरी ठुला राम्रा फ्लोरहरूमा कार्यक्रम गरेर ए फलानु फलानु पसलका अथवा उहाँहरू यस्तो कालीगरी गर्नुहुन्छ नि भनेर गर्न सकेको भए पहिचानका कुराहरू अथवा पहिचानका मुद्दाहरू भन्ने कुराहरू छन् नि, बाहिर ल्याएर अलिकति समाजमा चिनाउन सक्ने पहल गरिदिएको भए हुन्थ्यो कि के छ?
हजुर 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 हजुर। त्यो छ नि, हाम्रो जुन सिपको सम्मान नै भएको छैन, यति राम्रो सिपहरू भएको छ, यही नि सिपहरूले गर्दा नै हाम्रो नेपालबाट धेरै पैसाहरू बाहिर जानबाट बचेको छ। नत्र हाई पे हुन्छ, विदेशतिरको ज्यालाहरू चाहिँ एकदम महँगो हुन्छ। सामान्य यहाँ 4-5 हजार ज्यालामा गर्ने काम चाहिँ उहाँ 20देखि 22-23 हजारसम्म लिने गरेको पाइन्छ। अब मेरो आफन्तको ऊ बाहिर पनि छ पसलहरू, उहाँहरूको व्यवसायको हकमा यहाँ चाहिँ ज्याला एकदम कम पाएको छ। अनि व्यवसाय सँगसँगै हाम्रो यहाँ स्थानीय लेभलमा अलिकति सुरक्षाको कुरामा अलिकति स्थानीय लेभलले गरिदियो भने अझ राम्रो हुन्थ्यो। त्यो सँगसँगै तालिमहरूको व्यवस्था पनि प्राप्त भएको छैन, यसमा पनि अलिकति ध्यान पुर्याइदियो भने एकदम आभारी हुने थियौँ हामी, व्यवसायहरूले गर्न अझ सहज महसुस हुन्थ्यो।
तपाईँले भन्न खोज्नुभएको तात्पर्य मैले कसरी बुझेँ भन्दाखेरि अरू व्यवसाय गऱ्यो भने बरु पलायन भएर विदेश जान सक्छ, तर कालीगरी गरेको मान्छे चाहिँ यहीँ बस्छ, देश छोड्दैन भन्न खोज्नु भएको हो।
हजुर, यहीँ बस्छ, छोड्दैन छोड्दैन एकदम। यसमा त उसले आफ्नो यहीँ देख्छ नि त भविष्य, उसले गर्ने पेसा त यहाँ रहिरहन्छ। उसले ऊ मात्र होइन, उसले दुई चारजना अरू मान्छेलाई पनि सिकाउँछ एकै सेम टाइम पनि, उसले तिन चारजनालाई त एकैचोटिमा काम सिकाउन सक्छ। त्यो त अन्य पेसामा त्यो सम्भव छैन नि त।
मैले अब अन्त्य अन्त्यमा छौँ। तपाईँलाई यो पेसामा आबद्ध भएपछिको गर्वानुभूति, मलाई गर्व कतिको लागिरहेछ?
गर्व।
मलाई चाहिँ तपाईँहरूको त्यो व्यवसाय देख्दा आनन्द आउँछ, किनकि ओहो कोहलपुरमा यति राम्रो डिजाइनहरू बन्छन् भन्नेमा चाहिँ मलाई आनन्द लाग्छ।
हजुर हजुर।
तपाईँहरू आफू स्वयंलाई पनि लाग्छ नि आफ्नो पेसाप्रतिको सम्मान।
यस्तो छ, अहिलेको अवस्था हेर्दाखेरि त अब चाहिँ यो पेसामा चाहिँ नि अलि धेरै रिस्क नै भइसक्यो, लगानी ठुलो मात्रामा लगानी, रिस्कहरू धेरै, राज्यले हेर्ने बाटोहरू अझ अलग हुँदै गयो। त्यसले गर्दा न त सन्तुष्टि चाहिँ हुनुपर्यो, सन्तुष्टि नै सबभन्दा ठुलो धन हो भनिन्छ, त्यसरी नै सुख, सन्तुष्टम परम सुखम भन्छ है। संस्कृत त्यति ज्ञान त छैन, तर त्यो नै हो, सन्तुष्टि चाहिँ हुनु पर्यो। अब त्यही हो, तपाईँ हामी यसरी भेट भइयो, कुरा गर्ने यही नै हुन् अब खुसीका कुराहरू।
तपाईँहरूको अब यो मासिक अथवा वार्षिक भनौँ, तपाईँको क्लाइन्ट ग्राहकहरू कति जति हुनुहुन्छ होला तपाईँको व्यवसायमा?
हजुर,
तपाईँको मात्रै पसलमा हिसाब गर्ने हो भने फलो कतिको हुनुहुन्छ?
यो अब
1000, 1500, 2000, 3000, 5000को रेन्जमा, एभरेजमा।
हजुर, अब यो हाम्रो चाहिँ रेगुलर चाहिने चिजमा परेन, तर हाम्रो बेसी एकदम हाम्रो पेसामा चाहिँ रेगुलर कस्टमर हुनुहुन्छ। उहाँलाई चाहियो भने 6-6 महिनामा, 15 दिनमा पनि, 6-6 महिनामा पनि आउने ट्रेन्ड हुन्छ। एउटै कस्टमर रिपिटेसन नै पनि बढी हुने गर्छ। यसमा हाम्रो कस्टमर चाहिँ 2000 अराउन्ड होला मेरो आफ्नो व्यक्तिगत धौलागिरी ज्वेलर्सको चाहिँ। अब त्यसमा फाटोफुटो नयाँ आउने, नयाँ आएपछि चिनजान परिचय भएपछि ल उहाँको कारोबारको एकदम सिस्टम मन पर्यो, इमान्दारिता हो हाम्रो पेसामा चाहिँ अलिकति हाई भ्यालु भएर अलिकति मान्छेलाई शङ्का लाग्ने कुरा चाहिँ त्यही नै हुन्छ। त्यसले गर्दा चाहिँ त्यो किसिमले बढ्दै जाने हुन्छ।
भनेपछि म ग्राहक भएर अब गएँ भने कुनै पनि सुन पसलमा मैले शङ्का गर्नुपर्ने छैन।
यस्तो महत्त्वपूर्ण।
अघि हामीले कुरा गऱ्यौँ नि होइन, यो तिनवटाको शङ्कामा बाँचेको व्यवसाय हो।
हजुर हजुर। अहिले कालीगढसँग चाहिँ ढुक्क हुन्छ तपाईँहरूको मनको चाहिँ त यो हाई भ्यालु भएको भएर है, तपाईँले सस्तो सामानहरू हुन्थ्यो भने त्यसमा तपाईँहरूले पनि शङ्का गर्ने कुरा हुन्थेन। यो हाई भ्यालु हो, त्यसको लागि तपाईँले पुरा भर परेर एउटा बिल चाहिँ तपाईँले जहाँ पनि बिल लिन नछुट्नु होला। व्यवसायहरूले पनि कम्पलसरी बिल नै दिनुहुन्छ, त्यसमा केही शङ्का छैन। बिल चाहिँ लिनु पऱ्यो, बिल भयो भने त्यसको कानुनी उपचार पनि हुन्छ।
भनेपछि अन्तिम विकल्प विश्वासको भनेको एउटा बिलसम्म चाहिँ लिनु पर्यो, राख्नु पर्यो, सुरक्षित राख्नु पर्यो कतै।
बिल नै हो, नत्र त त्यो व्यवसायीले नराम्रो व्यवहार गर्यो भने उसको पनि त भविष्य छ, उसको करोडौँको लगानी छ होइन।
हो नि, हो
तपाईँले पछि भेटेर एकजना व्यवसायीले यस्तो नराम्रो गर्यो है भनेर त 10जनालाई भन्नुहुन्छ, त्यो 10जनाले अर्को 10जनालाई भन्यो भने त उसको व्यवसायिक स्थिति पनि त राम्रो हुँदैन नि त है।
हो हो।
उसले आफ्नो भविष्य पनि हेरेको हुन्छ। त्यसको लागि चाहिँ त्यति नराम्रो नहोला, केही नहोला होइन, तर त्यसको लागि आफूले चाहिँ कारोबार गर्दा बिल लिने दिने बानी पोसाल्नु पर्यो।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यो कार्यक्रममा आइदिनु विशेष त यहाँलाई विशेष धन्यवाद व्यक्त गर्दछौँ। व्यस्तताको समय, यो यति बेला सिजनको समय पनि हो, धेरै तपाईँहरूको काम पनि थिए होला, विशेष आभार व्यक्त गर्दछौँ यहाँलाई।
हजुर हजुर। ल, मलाई पनि आफ्ना केही कुराहरू सुनचाँदी लगायत आफ्नो व्यक्तिगत केही जानकारीहरू, आफ्ना विचारहरू राख्ने मौका दिएकोमा विशेष गरी सरलाई एकदम धन्यवाद र कोहलपुर एफएमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो तपाईँसँगको यो अन्तरङ्ग, यो संवाद, यो बसाइ कसैले सुन्नुभयो भने, तपाईँलाई टेलिफोन सम्पर्क गर्न खोज्नुभयो भने, होइन केही सुझावहरू राख्नु चाहनुभयो अथवा म पनि कस्टमर बन्छु तपाईँको भन्नुभयो भने तपाईँको सम्पर्क नम्बर दिन मिल्छ?
हजुर, मिल्छ मिल्छ। 9858031331। यसमा मोबाइलमा फोन गर्न पनि सकिन्छ, वाट्सएपहरूमा पनि, तपाईँको फेसबुक पेजमा धौलागिरी ज्वेलर्स छ, टिकटक पनि छ हाम्रो, त्यसमा पनि कन्ट्याक्ट गर्न सकिन्छ।
9858031331, 9858031331मा तपाईँहरूले जगतजीलाई एकदमै सल्लाह सुझाव, प्रतिक्रिया अथवा नयाँ ग्राहक पनि बन्न सक्नुहुन्छ, विशेष अनुरोध गर्दछौँ।
331। हजुर, सक्नुहुन्छ। यदि सुनचाँदी सम्बन्धी अन्य जानकारीहरू एकदम जानकारी कम हुन्छ, सुनमा चाहिँ कसरी यत्रो रेट हानिन्छ भन्ने कुरामा पनि अलिकति उ छ, त्यसको बारेमा बुझिदिनु भयो भने पनि हामीलाई अझ बुझाउन सजिलो हुन्छ।
परामर्श, जानकारी।
त्यस्तो केही जानकारी लिनु छ भने पनि आउनुहोला, सम्पर्क गर्न सक्नुहुन्छ।
धन्यवाद छ। आजको बसाइ तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। 081541360मा विशेष धन्यवाद व्यक्त गर्दछौँ आजका पाहुना व्यक्तित्व जगत रामदामजीलाई र उहाँ बाँके सुनचाँदी तथा गहना व्यवसाय सङ्घका प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ। योभन्दा अगाडि उहाँले महासचिवको भूमिका निर्वाह गरिसक्नु भएको छ। धौलागिरी ज्वेलर्स उहाँको आफ्नै व्यवसाय रहेको छ र 9858031331मा तपाईँले सल्लाह सुझाव पक्कै दिनुहोला भन्दै प्राविधिक साथीहरू भावना पाठक र जनता रैकालाई विशेष धन्यवाद व्यक्त गर्दै आजको व्यवसायसँग व्यवसायका कुराबाट म कपिल अन्जान बिदा माग्छु। नमस्ते।